नेपाली महिला टोलीको लज्जास्पद हार, थाइल्यान्डको जित, कहाँ चुक्यो नेपाल? टी20 विश्वकप ग्लोबल छनौटको उद्घाटन खेलमा नेपाली महिला टोली पराजित भएको छ। कीर्तिपुर स्थित टेउ क्रिकेट मैदानमा भएको खेलमा नेपाल थाइल्यान्डसँग 8 विकेटले पराजित भएको हो, अर्थात् लज्जास्पद हार बेहोर्न पुगेको हो। घरेलु मैदान र दर्शकको साथ पाएको नेपाली महिला टोलीले फाइदा उठाउन सकेन। 123 रनको लक्ष्य पन्छ्याएको थाइल्यान्डले 16.5 बलमा 2 विकेट गुमाएर लक्ष्य भेटाउन सफल मात्रै भएन, प्रतियोगितामा शानदार सुरुवात गरेको छ। त्यसअघि नेपालले 19 ओभर 5 बलमा पुरै विकेट गुमाएर 122 रन मात्रै बनाउन सकेको थियो। थाइल्यान्डको जितमा नथाकन चन्थामले 57 रनको अर्धशतकीय इनिङ खेलिन्। अभिसरा सुमान चनराथीले 28 रनको योगदान दिइन्। नन्नापात गोन्चा रोयकाईले 32 रनको योगदान दिइन्। नेपालका लागि बलिङमा सीता राणा मगरले 2 विकेट लिइन्। त्यसअघि नेपालको ब्याटिङमा ओपनर बिन्दु रावलले 56 बलमा 6 चौकासहित 44 रनको पारी खेलिन्। सम्झना खड्काले 6 चौकासहित 26 रनको योगदान दिइन्। रुबिनाले 17 रन जोड्दा उपकप्तान पूजा महतोले 12 रन बनाइन्। अन्य खेलाडीले दोहोरो अङ्कमा रन जोड्न नसक्दा नेपालको ब्याटिङ लाइन निकै कमजोर देखियो, जुन हारको प्रमुख कारण पनि हो। थाइल्यान्डका लागि बलिङमा थिपाचा पुवाङले सर्वाधिक 3 विकेट लिँदा उन्निता कामचोप्मुले 2 तथा चनिदा सुरुथुवाङ, सुर्लिपोन लामोई र सुनिदा चारुतोङताङले समान 1 विकेट लिइन्। यस्तोमा घरेलु मैदान र दर्शकको साथ पाएको नेपाली महिला टोलीको हारबारे के भन्न चाहनुहुन्छ? हारको प्रमुख कारण के के होलान्? कृपया आफ्नो राय कमेन्ट बक्समा राख्न नभुल्नुहोला।